नमस्कार, भोइस अफ कोकिल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कोकिल पौडेल। यति बेला म चाहिँ काठमाडौँको यो गोङ्गबु बस पार्कमा छु। यसलाई नयाँ बस पार्क पनि भनिन्छ। यहाँ आएर हेऱ्यो भने चाहिँ अहिले नेपालमा यति धेरै लग्जरियस डिलक्स बसहरू सञ्चालनमा छन्। तपाईँले मेरै पछाडि पनि देख्न सक्नुहुन्छ, यो काठमाडौँ फतेपुर बेल्टा रामपुर चतरा जाने यो बस चाहिँ एकदमै भिआइपी बस हो। तपाईँहरूले बसका भिडियोहरू सामाजिक सञ्जालमा पनि सायद धेरै देख्नुभएको थियो होला। यो बसको फ्यासिलिटी के के छ त, आजै बस घुमाउँ है त। बसमा काम गर्ने चालक सहचालकहरू पनि यहाँ हुनुहुन्छ। सम्भव भएसम्म म उहाँहरूसँग कुराकानी गरेर बसभित्रको विशेषताहरू देखाउँछु। अहिले नेपालमा पनि यति धेरै लग्जरी बसहरू आइसकेका छन्, हेर्न सक्नुहुन्छ यति ठुलो छ यो। ओहो, अब यस्ता बसहरू गुड्ने बाटोको अवस्था चाहिँ एकदमै खराब छ। सडक निर्माण कार्य चाहिँ एकदमै बस सुहाउँदो गर्ने हो भने नेपालमा चाहिँ एउटा टुरिज्मको लागि चाहिँ यी बसहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। यो बसभित्र टुर गरौँ है त। अब हामी यो बस चाहिँ देख्न सक्नुहुन्छ, यसको मूल्य चाहिँ 2 करोड रुपियाँ पर्छ अरे। मैले यो बसको ओनरसँग कुराकानी गरेको, उहाँले चाहिँ भन्नुभयो। बसभित्र चाहिँ के के कुराहरू छ त फ्यासिलिटी। यस्तो आरामदायी तरिकाले यात्रा गर्नको लागि बसहरू निकै सहज हुन्छ। तपाईँले सुरुमै यहाँ देख्दाखेरि यो क्याबिनमा हेर्नुहोस्, इन्ट्रीमै यस्तो बवाल छ यहाँ चाहिँ। अब भित्रपट्टि छिरौँ है त। हेर्नुहोस् यस्तो मजाले सोफा सिटहरू। अब यहाँनिर चाहिँ एसी त मजाले हुने नै भयो। एकदमै राम्रो, एकदमै राम्रो डिलक्स, यस्तो बवाल छ यसको सोफाहरू पनि। र यहाँले हेर्न सक्नुहुन्छ। राई, कति सिट छ नि यो बसभित्र?
36 सिट।
अनि स्लिपर?
स्लिपर 8।
आठवटा, 8 जना मान्छे सुतेर जान मिल्छ है? ओहो, यस्तो राम्रो रहेछ ल हेर्नु। अब सबै सिटहरू यस्तो राम्रो छ। स्लिपर भनेको यता हो, सुतेर यात्रा गर्न मिल्ने, मजाले लामै छ, एकदम अग्लो मान्छे पनि अट्न सकिने। सो यतापट्टि पनि देख्न सक्नुहुन्छ। त्यसै गरी यतापट्टि पनि तपाईँले यस्तो मजाले सुतेरै यात्रा गर्न मिल्ने। यो चाहिँ दाजुभाइ एसी एयर बस रहेछ। हेर्नु है, यस्तो राम्रो राम्रो बसहरू छ अहिले नेपालमा, मूल्य पनि निकै राम्रो। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ चार्जिङको सुविधा शुद्ध रहेछ। अब एसीहरू त हुने नै हो, फ्यान। यस्तो बसहरूलाई चाहिँ अब यात्रा गर्नको लागि बाटोहरू राम्रो बनाउने हो भने चाहिँ नेपालमा चाहिँ मानिसहरूलाई यात्रा गर्दाखेरि चाहिँ धेरै सहज हुने, टुरिज्ममा पनि फड्को मार्न सकिने यस्ता बसहरू व्यवसायीहरूले लगानी गरेर करोडौँ 2 करोड रुपियाँ पर्ने यो बस यसरी राखिराख्नु भएको छ यात्रुहरूको सहजताको लागि। र बाटोको अवस्था पनि राम्रो बनाइदिने हो भने नेपालमा पनि विदेशी स्ट्यान्डर्डका बसहरूमा हामीहरू यात्रा गर्न पाउने भयो। र एकदमै राम्रो छ है त यो बस पनि। तपाईँहरूले मिल्छ भने चाहिँ यो बसमा यात्रा गर्नुहोला। तपाईँलाई देखाइसकेँ मैले, यस्तो राम्रो छ यसको बस्ने ठाउँहरूदेखि लिएर सुविधाहरू, सोफा त्यस्तै है। यो पूर्व जाने उदयपुरतर्फको यो बस छ, यस्तो राम्रो बस छ। यो बस पनि तपाईँले त्यताको यात्राको लागि चाहिँ मजाले प्रयोग गर्न सक्नुहुन्छ है त। यस्तो मजाले सुतेर जान पनि पाउनुभयो। सोफाहरू पनि एकदम राम्रो, AC deluxe bus, VIP sofa छ, एकदमै नयाँ। यहाँ चाहिँ अन्य बसहरू हेर्नुभयो भने पनि एकदमै उत्कृष्ट उत्कृष्ट बसहरू चाहिँ अहिले यो बस पार्कमा देख्न पाइयो। नेपालमा पनि विदेशी स्ट्यान्डर्डका बसहरू यहाँ चाहिँ छन्। एकदमै यात्राको लागि चाहिँ मानिसहरूलाई धेरै सहज हुने अनुमान गर्न सकिन्छ। यहाँ अर्को बस तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ कोशीको हो। कोशी।
Pashupati luxury class Kathmandu to विराटनगरको बस हो। यो बस पनि एकदमै राम्रो छ, म देखाउँछु है त। बागमती प्रदेशमा, बागमती प्रदेश 01006 ख 8668 नम्बरको यो बस काठमाडौँ टु विराटनगरको लागि। यो बस पनि एकदमै बवाल छ, बाहिरैबाट हेर्दाखेरि यस्तो बवाल छ, हेर्नुहोस्। वाह, यो पनि स्लिपर सर्भिस, सुतेर जान मिल्ने भिआइपी लग्जरियस बस हो। सोफा सिट अवश्य छ, एसी भइहाल्यो। यो बसभित्र टुर गरौँ है त, कस्तो छ त। यो चाहिँ तपाईँको इन्ट्री पोइन्ट भयो। यहाँबाट यसरी यसरी अब हामीहरू भित्र जानुपर्छ। वाह, ल हेर्नु, इन्ट्रान्समै यस्तो बवाल, ओ my God, यस्तो मजाले। अब यसमा चाहिँ झन् महिला सिट, ज्येष्ठ नागरिक सिट, यो हामीले धेरै जसो विदेशतिरका बसहरूमा यसरी छुट्याएको देख्छौँ। यहाँ पनि सुरुमै यस्तो राम्रो हेर्न सक्नुहुन्छ। यो बस पनि आहा, यहाँ बस्दाखेरि पनि आनन्द, वाह, एकदम कम्फर्टेबल। हेर्नुहोस् है त, यस्तो मजाले यस्ता राम्रा राम्रा बसहरू चाहिँ अहिले नेपालमा घुट्छन्। यहाँ चाहिँ अब स्लिपर सुत्ने ठाउँ आयो। यहाँभित्र चाहिँ यस्तो मजाले सुतेर यात्रा गर्न मिल्ने रहेछ। यता पनि पछाडिको सिटहरू पनि निकै राम्रो छ। एसी त भइहाल्यो, फ्यान, अझ यसको कलरिङ पनि एकदम राम्रो रहेछ। यहाँ चाहिँ पर्पल कलरमा यस्ता यस्ता उत्कृष्ट बसहरू छँदैछन्। यसमा पनि तपाईँले चार्जिङको लागि पनि पाइहाल्नुभयो चार्जिङ पोर्ट। त्यस्तै गरी वाइफाईको सुविधा त छँदैछ। प्लेनको सिटहरूभन्दा बसको सिटहरू यति राम्रो, बवाल बवाल आजभोलि बसमा। यो चाहिँ एकदमै राम्रो हो यातायातको क्षेत्रमा नेपालमा चाहिँ राम्रो प्रगति भइरहेको छ। यसरी यहाँ चाहिँ भाडा दर पनि ट्याक्क तोकिएको छ, चाहिँ सरकारले तोकिएकै भाडामा उहाँहरूले हिँडाउनु हुने रहेछ। यस्तो राम्रो बस छ है त। ल, समय मिल्यो भने तपाईँहरू चाहिँ यो बसमा पनि यात्रा गर्नुहोला। यो गोङ्गोको बस पार्कमा, नयाँ बस पार्कमा यतापट्टिको यो साइडका यी डिलक्स बसहरू चाहिँ पूर्वतर्फ जान्छन् भने अब पश्चिम जाने बसहरू पनि एकदमै भिआइपी बसहरू आएका छन् अहिले चाहिँ। अब पश्चिमतर्फ जाने बसहरूको यात्रा गरौँ, हेरौँ है त कस्तो छ। यो पश्चिमतर्फ जाने बसहरू पनि हेर्नु यस्तो राम्रो छ। यो महाकाली यातायातको महेन्द्रनगरदेखि काठमाडौँ जाने यो बस पनि एकदमै भिआइपी सोफा सिट सहितको। यहीँ सुरुमै देख्नुभयो भिआइपी सोफा सिट, सुनौलो महाकाली यातायातको। यो चाहिँ अब सुतेर जाने हो यसमा चाहिँ यताभित्र है। ल ओहो, यो चाहिँ अहिले झन् एक्स्ट्रा खालको देखियो त यसको सिटहरू झन्। ओहो, हेर्नुहोस् त, यति राम्रो राम्रो छ। यसमा पनि यसरी ट्याक्क महिला सिट भनेर यसरी छुट्याएर राम्रो राम्रो सोफा सिटहरू भएको छ।
थाई रेस्ट हो, थाई रेस्ट पनि हो क्या।
हजुर, के अरे यो सर, यो थाई रेस्ट भनेको के?
थाई रेस्ट खुट्टाको
ए थाई रेस्ट भन्नुभएको? अँ, यसमा बस्ने मात्रै होइन यसरी।
खुट्टा तान्नलाई पनि।
ओहो, खै हजुर बसेर देखाइदिनुहुन्छ त देखाइदिनु। हामीहरू यात्रा गर्दाखेरि चाहिँ ओहो यो फर्ममा पाइयो है यसरी। यो त सुते जस्तै भयो त सिटमा है। ओहो, यो बसलाई कति पर्छ नि?
बसलाई बस कि टिकट भाडा
होइन, सुरुमा किन्ने बेलामा चाहिँ कति महँगो बस?
किन्नेलाई लगभग 1.13, 1 करोड 13 लाख।
1 करोड 13 लाखको यो बस है। यो नयाँ बस हो।
नयाँ बस।
कस्तो राम्रो त। यसमा चाहिँ झन् मजाले बस्ने, खुट्टा पनि यो रेस्ट गराउन मिल्ने थाईलाई झन् राम्रो रहेछ। यतापट्टि चाहिँ स्लिपर सुतेर, वा कस्तो राम्रो, होटलकै बेड जस्तो राखिदिनु पऱ्यो, एकदमै राम्रो छ।
तपाईँहरू पनि पश्चिमतिरको यात्रा गर्दै हुनुहुन्छ भने यो बसमा चाहिँ एकपटक अवश्य चढ्नु होला। र यस बसको फोन नम्बर यहाँ राख्नुभएको छ, म तपाईँहरूलाई सर्च गरेर राख्नुभयो भने पछि काम लाग्छ। यहाँ चाहिँ यस्तो राम्रो बस छ यहाँ चाहिँ। हो, नेपालमा अहिले यति धेरै भिआइपी बसहरू आइसकेका छन् कि अब यातायातको क्षेत्रमा नेपालमा धेरै राम्रो प्रगति देखिन्छ, तर बाटोघाटोले गर्दा अलिकति यात्रामा असहजता हुनसक्छ। बसहरू चाहिँ एकदमै इन्टरनेसनल स्ट्यान्डर्डका बसहरू यहाँ देख्न सकियो बस पार्कमा आउँदाखेरि चाहिँ। यो उतापट्टि तपाईँले सबै देख्नुहुन्छ, यो चाहिँ पुरै पश्चिमतर्फका बसहरू यसरी चाहिँ यहाँ छन् है त। अर्को गाडी हेर्नुहोस् है, अब यो चाहिँ हाम्रो यो पोखरातर्फ जाने स्याङ्जा वालिङ मिर्मी जाने यस्तो भिआइपी सोफा सिटरको यो डिलक्स बस, नयाँ गाडी है।
नयाँ गाडी स्याङ्जा वालिङ मिर्मी नयाँ गाडी
यसलाई कति पर्छ नि किन्दाखेरि नयाँमा?
1 करोड 20 लाख
1 करोड 20 लाखको यो गाडी हेर्नु, यसमा स्लिपिङ पनि छ है त।
छ हेर्नु न भित्र।
ओहो, सुतेर जान मिल्ने यो बस है। अब पोखरातर्फ काठमाडौँबाट जानु पर्यो भने यो बसमा तपाईँहरू यात्रा गर्न सक्नुहुन्छ। यस्तो डिलक्स बसहरूको अहिले पुरै सुविधा चाहिँ। बसभित्र छिरौँ है त। यसरी हेर्नुभयो भने यहाँ चाहिँ क्याबिन भयो यो। सर नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो अर्जुन केसी।
यो बस को हजुर ओनर?
हजुर,
कति भयो हजुरले बस हाल्नुभएको?
यो 8-9 महिना भयो।
ए नयाँ बस हो है।
हजुर,
कस्तो छ, यति राम्रो राम्रो बसहरू तपाईँहरूले लगानी गरेर गर्नुपर्छ, तर बाटोघाटोको अवस्थाले गर्दा
बाटो त त्यस्तै छ हजुरको। मुगलिङ पोखरा अलि राम्रो छ, त्यहाँबाट उता त्यस्तै छ हजुरको। सबभन्दा स्याङ्जा जिल्लामा जाने गाडी सबभन्दा राम्रो गाडी यही हो।
यही हो है।
हजुर,
ए यहाँबाट स्याङ्जासम्म जान पऱ्यो भने
स्याङ्जा जिल्ला मिर्मीसम्म जान्छ यो।
भाडा कति लाग्छ नि त्यहाँको?
मिर्मी 1850 छ, वालिङको 1550।
ए हजुर, भित्र चाहिँ सोफा भयो सुतेर, वाइफाई भयो।
सोफा स्लिपर छ दुईवटा, वाइफाई फ्री वाइफाई, पानी सानी सबै हुन्छ यसमा। भित्र देखाउनु न, भित्र सिटहरू देखाउनुहोस्।
ए हस्, ल हेरौँ है त यतापट्टि यस्तो राम्रो छ यो। अब किनभने हामी चाहिँ अब टक्क पोखरातर्फ स्याङ्जातर्फ जाने मानिसहरू चाहिँ धेरै हुन सक्छौँ। अब यो बसमा चढ्नु होला, यस्तो राम्रो। ओहो, यसको त झन् यति, ओ my God. ल देख्न सक्नुहुन्छ तपाईँहरूले, म अहिले यो सिटमा छु। यस्तो आनन्दको, कति मजा छ कि बसमा सोफाहरू चाहिँ। आहा, हामीहरू चाहिँ नेपालको त्यो कच्ची रोड जस्ता छ अहिले बन्दै गरेको छ। यो चाहिँ पृथ्वी राजमार्ग हुँदै गुड्ने बस हो। केही ठाउँमा चाहिँ बाटो अलिकति नराम्रो छ, र पनि यस्ता बसहरूमा चाहिँ यात्रा गर्दाखेरि चाहिँ यो बसमा नै त्यस्तै किसिमले सिस्टम हुन्छ कि अलि त्यो झ्याक्ने ओर्ने चाहिँ अलिक कम नै हुन्छ। यस्तो लग्जरियस बसहरूमा यात्रा गर्नुको फाइदा यो बसमा पनि तपाईँले देख्न सकिहाल्नुभयो। महिलाहरूको लागि, अपाङ्ग व्यक्तिहरूको लागि, ज्येष्ठ नागरिकको लागि भनेर यसरी आरक्षण गराएर सिटहरूको व्यवस्था छ। सबैलाई सम्मानजनक तरिकाले उहाँहरूले यसरी यात्रा गराउनुहुन्छ। योमा चाहिँ झन् हेर्नु कति चाक्लो चाक्लो फराकिलो देखियो क्या यो चाहिँ सोफाहरू पनि है। अब तपाईँले चाहिँ सुतेर जान चाहनुभयो भने पनि यहाँनिर ट्याक्क यसरी मजाले स्लिपिङ सहित यस्तो व्यवस्था छ, स्लिपिङ सिटहरू सहितको यस्तो राम्रो राम्रो। अब एसी भयो, चार्ज गर्ने ठाउँहरू त हुने नै भयो, वाइफाई छँदैछ। पोखरातर्फको यात्रा वालिङ स्याङ्जा यो मिर्मीसम्म जाने बस रहेछ। मजाले यो बसमा चढ्नु होला है त। नयाँ बस छ, यसको फोन नम्बर पनि यहाँ छ, म तपाईँलाई देखाइदिन्छु। चाहिँ 9856027928मा सम्पर्क गर्नुहोला। अनि यो बसमा यस्तो मजाले यात्रा गर्नु पाउनुहुन्छ है त। हेर्नु त कस्तो राम्रो बसहरू छ अहिले नेपालमा। यहाँ चाहिँ अर्को डिलक्स हेर्नु है, नमस्ते तानसेन पाल्पा बुटवल काठमाडौँ जाने यो बस यस्तो ठुलो छ यो बस। ओहो, यहाँ मध्येकै अझै ठुलो जस्तो देखिन्छ यो बस चाहिँ, यति लामो पछाडिसम्मै होइन। यसमा चाहिँ झन् 8वटा स्लिपर सिटहरू सहितको हो कि यो, सुतेर जान मिल्ने बेड सहित ट्याक्क यस्तो राम्रो बस छ। यहाँ भित्र हेरौँ है त। पाल्पा जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ सम्पर्क नम्बर टिपिहाल्नु होला। यो चाहिँ यहाँ 9869425010 र यो बसभित्र हेरौँ है त। यो हो, यो पनि एक नम्बर छ। यस्तो राम्रो राम्रो सोफाहरू यो भर्खरै आएको त अझ यहाँ चाहिँ अब यो राति नाइटमा आएको बस, कम्बलहरू चाहिँ पटाउन बाँकी छ, काम गर्दै हुनुहुन्थ्यो म आउने बेलामा चाहिँ। हेर्न सक्नुहुन्छ यस्तो राम्रो लगभग यो 50 जनाको क्षमताको बस हो यो। अन्य बसहरूमा चाहिँ यति धेरै सुत्ने र जाने सिटहरू छैन भने यसमा चाहिँ 8 जनासम्मको क्षमता छ यो बसमा चाहिँ सुतेर जानलाई। हेर्नुहोस् न, यस्तो लग्जरी बसहरूमा सुत्दै आनन्दसँग लामो दूरीको यात्रा गर्दाखेरि छुट्टै मजा आउने भयो। पानीको त फेसिलिटी हुने नै भयो, एसी, वाइफाई र एकदमै सुरक्षित, सामान पनि नहराउने, सिसी क्यामेराको निगरानीमा यात्रुहरूले यात्रा गर्न पाउने यो बस पनि एकदमै उत्कृष्ट बस हो। तपाईँहरू पाल्पातर्फ जाँदै हुनुहुन्छ भने चाहिँ यो बसको सेवा सुविधा लिनु होला। एकदमै यसमा चाहिँ धेरै राम्रो सिटहरू, ठुलो ठुलो, यति चाक्लो छ क्या यसको झन्। हेर्नु है, एसी सहित सिसी क्यामेराको निगरानीमै तपाईँहरू मजाले यात्रा गर्न पाउनुहुन्छ। अहिले चाहिँ नेपालमा धेरै राम्रो राम्रो बसहरू। वाह, अहिले चाहिँ यो काठमाडौँको गोङ्गोबो बस पार्क, नयाँ बस पार्कबाट यहाँहरूलाई मैले पूर्व पश्चिमतर्फ जाने सम्पूर्ण बसहरू कस्ता छन् त। अहिले नेपालमा चाहिँ व्यवसायीहरूले यति ठुला ठुला गाडीहरूमा करोडौँ मूल्य पर्ने यी बसहरूमा लगानी गरेर यात्रुहरूको यात्रालाई सहज होस् भन्नको लागि लगानी गरिरहनु भएको छ। अब यी यातायात व्यवसायीहरूका यस्ता बसहरूमा गरेको यो लगानीलाई चाहिँ तपाईँ हामी सबैले चाहिँ यात्रा गरेर उहाँहरूको हौसला बढाएर अझै राम्रा राम्रा खालका बसहरू सेवाहरू हामीले पाउन सकियोस् र नेपालमा आउने टुरिस्टहरूलाई पनि विदेशी स्ट्यान्डर्डका बसहरूमा चढाएर यात्रा गराउनको लागि यातायात व्यवसायीहरूले गरेको यो कदम चाहिँ निकै प्रशंसनीय छ। र अब यातायातको क्षेत्रमा चाहिँ सरकारले धेरै सोच्नुपर्नेछ। सर्वप्रथम त मुख्य मुख्य राजमार्गहरूमा चाहिँ बाटोको स्तरोन्नति गर्नुपर्ने र लेन अलि चौडा गर्नुपर्ने आवश्यकता देखिन्छ, किनभने यस्ता ठुला ठुला बसहरू व्यवसायीहरूले लगानी गरेर बाटोमा गुडाइसकेपछि सम्पूर्ण यात्रुहरूको सुरक्षाको पनि कुरा आउने गर्छ। बस मात्रै ठुला हुने, बाटो साँघुरो भयो भने दुर्घटना हुने खतरा निकै बढ्न जान्छ। त्यसैले पनि यसबारेमा सरकारले चासो दिनुपर्ने देखिन्छ। र अहिले चाहिँ हेर्न सक्नुहुन्छ यति जता हेरे पनि अहिले बसहरू चाहिँ एकदम राम्रो राम्रो व्यवसायहरू बिच नै उत्कृष्ट सेवा प्रदान गर्ने होडबाजी लागेको हो कि जस्तो देखिने गरी यहाँ बसहरू देख्न सकिन्छ। सोफा मात्रै होइन, स्लिपरमा पनि दुईवटा मात्रै होइन, चारवटा मात्रै होइन, आठजनासम्म व्यक्तिहरू सुतेरै यात्रा गर्न मिल्ने यस्ता भिआइपी बसहरू अहिले नेपालमा चाहिँ देख्न सकियो। सो यहाँहरू पनि यस्ता बसहरूमा यात्रा गरेर आफ्नो यात्राको एउटा मजा लिन त पाउनुहुन्छ नै। हेर्न सक्नुहुन्छ सबै भिआइपी बसहरू मात्रै छ यहाँनिर। तपाईँलाई नेपालको यातायातको क्षेत्रमा यातायात व्यवसायीहरूले यसरी लगानी गरेर भित्राएका बसहरू कस्तो लाग्यो र समय मिलेसम्म चाहिँ घुम्न निस्किँदा चाहिँ यी बसहरूको एकदमै तपाईँहरूले भरपुर फाइदा उठाउनुहोला, अनुभव लिनुहोला। आजको भिडियो कस्तो लाग्यो र यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। बिदा हुन्छु, नमस्कार।